पुरानाहरू चोर हुन्, सोलो डोलोमा डाका हुन्, लुटेरा हुन्, फटा हुन्।
भाषा यही हो।
भाषा नै यही हो। मैले अघि नै भने नि, यो तपाईँको इन्टरभ्यू बजे पछाडि मेरा घरको लोकेसन सोध्ने धेरैजना हुन्छन्, मैले देर पठाइदिने गरेको छु, आऊ
ए यहीँ हो भक्तपुरमा आऊ।
आऊ।
अनि किन नगरे त आफूहरूले भने के अहिले बालेनजीले गर्नुभयो ठिक, अहिले जे गर्नुभयो ठिक छ भन्नु, ठिक हो, ठिक हो, ठिक छ नि, किन आपत्ति के छ त?
हामीले म त मेरो त नै छैन छैन, यसरी उठाउनु हुँदैन।
अब कसरी उठाउने त? उठाउनु त उठाउने, उहाँहरूले व्यवस्थापन गरेन भएको राख्नु भएको छ त उहाँहरूले होल्डिङ सेन्टरहरूमा कता
ती मान्छे कहाँ छन्? नै ती मान्छे कहाँ छन्? किन मरेका त? त्यसको जिम्मा लिनु पर्दैन।
कसरी त्यो सम्भव भयो कि एकाएक यो संविधान यो प्रणालीमा 2/3 या बहुमत आउँदैन भन्ने थियो त यो कसरी चमत्कार भयो लाग्छ तपाईँलाई? राजसभाले झन्डै झन्डै 2/3
मेरो बुझाइमा एउटा बाहिर देखिँदा, मत परिणाममा देखिँदाखेरि चमत्कारपूर्ण देखिए पनि एउटा लामो र ठुलो तयारीसहितको परिणाम हो भन्ने मेरो बुझाइ छ। जेनजी आन्दोलन यसको पृष्ठभूमिमा के अरे तपाईँको डिजाइनेड आन्दोलन हो। एकातिर यो एउटा ठुलो पटकथासहितको निर्वाचन हो। अब मैले यहाँभन्दा बढी धेरै बोलेँ भनेदेखि म
त्यो भने यो चुनाव र त्यो जेनजी आन्दोलन सबै स्क्रिप्टेड एउटा लेखिएको पटकथा हो भनेर तपाईँ भनिरहनु भएको छ।
स्क्रिप्टेड हो, एकदम हो, एकदम हो। तर मैले योभन्दा बढी तपाईँसँग बोल्नलाई मसँग प्रमाणहरू छैनन् र मैले हतारो हुन्छ। यो दुनियाँले एक दिन देख्छ, जान्दछ, पहिलो कुरा। दोस्रो कुरा, स्वाभाविक रूपमा पुराना राजनीतिक दलहरूको खास गरी नेतृत्व तहमा जे मनोविज्ञान निर्माण भएको थियो त्यो मनोविज्ञान माथिको परिणाम पनि हो भन्न सकिन्छ। हामी तिनवटा मिले पछाडि या हामी शक्तिमा भएका दुईटा मिले पछाडि या हामी राजनीतिक दल, काउन्टेबल राजनीतिक दलहरू मिले पछाडि यो देशमा जे गरे पनि हुन्छ भन्ने मनोविज्ञान जे निर्माण भएको थियो त्यसका विरुद्धको जनताको विद्रोह थियो। त्यसरी मैले यसलाई अस्वाभाविक रूपमा एकदम के अरे तपाईँको सख्त हुने गरी मैले यसलाई बुझेको छैन। अब मत परिणाम एकातिर, एकछिन एकातिर, अर्कोतिर मत परिणाम त यो भइरहन्छ, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
दीपशिखा सर, तपाईँलाई लाग्छ
64मा हाम्रो यस्तै थियो, हामीले यसै गरी मत ल्याएका हौँ है। त्योभित्र त एउटा ठुलो जनयुद्धको राप ताप थियो, लामो सङ्घर्षको थियो। अब भूमिकाहरू बदलिएछन्, हामीले बुझ्न अलि ढिलो गऱ्यौँ। हिजो सङ्घर्ष, राजनीतिक त्याग, योगदान, सङ्गठन, आन्दोलन, यसको ब्याकग्राउन्डमा जनसमर्थन, जनमत प्राप्त हुन्थ्यो। अहिले चाहिँ टेक्नोलोजीले त्यसलाई विस्थापित गरिसकेछ। त्यो कुरो बुझ्न चाहिँ पुराना राजनीतिक दलहरूले ढिला गरे भनेको टेक्नोलोजीले त्यसलाई पल्टाइसकेको छ अथवा टेक्नोलोजीले त्यसलाई मात गरिसकेको छ, सामाजिक सञ्जालले त्यसलाई के अरे तपाईँको दुरुत्साहित गरिसकेको छ भन्ने कुरा बुझ्न चाहिँ पुराना राजनीतिक दलहरूले ढिलो गरे। त्यसो गर्दाखेरि
यो परिणाम या जे आयो यो पुराना दलहरूको असफलता र यिनको आउटगोइङ अर्थात् यी अब विस्थापित हुने समय आयो, यिनको समय फेज आउट सकियो भनेर भन्दा हुन्छ?
मलाई सचेतनापूर्वक मात्रैको जनमत हो भन्ने लाग्दैन धानुकजी। भने एकदम सचेत जनमत हो त यो, तपाईँले जसरी बताउन खोजिराख्नु भएको छ है, सचेत जनमत हो त भन्दा त्यस्तो पनि अलि देखिन्न जस्तो हो तपाईँको। हुन त यहाँ त अहिले त यो नयाँ भनिने भन्दा बाहेक अरू बोल्यो भने कुटाइ खाइने जस्तो, बुझ्नु तेरो घर कहाँ छ, बुझ्नु के तेरो लोकेसन के हो भनेर भनिहाल्छन् साथीहरूले। तपाईँको सचेत जनमत थियो भने रेणु दाहाल हार्नु पर्थ्यो, कुलमान घिसिङ हारेर
राजुनाथ पाण्डे।
राजुनाथ पाण्डे जित्नु पर्थ्यो। मेरो खोइ व्यक्तिगत रूपमा केही पनि छैन है। यो देशका लागि लगानीका हिसाबले, यो देशका लागि त्यागका हिसाबले, स्वाभाविक रूपमा तुलनात्मक हिसाबमा, इमान्दारका हिसाबले त कुलमानै पर्थ्यो होला नि त। गगन थापा हारेर अमरेश कुमार सिंह जित्नुपर्ने थियो कुनै कारण? ल केपी ओली हारेर बालेन जित्नुपर्ने त कारण थियो होला अरे। जेनजी आन्दोलन केपी ओलीको के अरे तपाईँको भडासमा भएको आन्दोलन हो।
यो एउटा लहरले काम गर्यो होइन त, सुनामी,
त्यसैले यो सचेततापूर्वक मात्रै आएको मत हो भन्ने मलाई लाग्दैन। है, एउटा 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 एल्गोरिदम तयार भयो है।
एउटा एउटा हुइम, एउटा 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 लहर, एल्गोरिदम तपाईँले भने जस्तो। तपाईँको अध्यक्ष पनि यदि पूर्वी रुकुम नगएको भए त गाह्रो रहेछ नि त, गाह्रो रहेछ।
र गाह्रो रहेछ, गाह्रो रहेछ, गाह्रो रहेछ, झुटो बोल्नु हुँदैन, गाह्रो रहेछ है। अब हाम्रो पनि नै हाम्रो पनि
तथापि तपाईँहरूका अहिले पनि जनयुद्धका आधारहरू जहाँ थिए हिजोका ती तपाईँहरूका मुख्य मुख्य केन्द्रहरू अहिले पनि जनमत सुरक्षित नै देखियो है, यो चाहिँ माने मैले छ।
मतका हिसाबले देखियो, मतका हिसाबले देखियो।
जस्तो कालीकोटमा हेर्नुहोस्, रुकुममा हेर्नुहोस्, रोल्पामा हेर्नुहोस्, यहीँ तपाईँको सिन्धुपाल्चोकमै हेर्नुहोस् होइन, आसपासका क्षेत्रमा।
अनि नै यहीँ त्यहीँ नजानु नि, यहीँ सिन्धुपाल्चोकै जाऊँ होइन, तपाईँको सिन्धुली जाम, नुवाकोट जाम, हामीले जितेनौँ, फरक कुरा भयो।
तर कम्पिटिसनमा त तपाईँहरू हेड टु हेड त हुनुहुन्थ्यो नि।
मत कम्पिटिसनमा त हामी गयौँ नि त है। अनि एउटा त्यो अर्को कुरा चाहिँ म अघि किन म धेरै विक्षिप्त छैन भने भनेदेखि एउटा हामीले एक्लै लड्नु थियो, लड्यौँ यसपालि, हो एक्लै लड्नु पर्ने थियो कि तपाईँको,
त्यो च्यालेन्ज चाहिँ एक्सेप्ट गर्नु।
त्यो च्यालेन्ज एक्सेप्ट गऱ्यौँ हामीले एउटा। अर्को हामीले हाम्रो जनमत कायमै राख्यौँ, भन्नु भने के धेरै माइनस भएको होइन, केही कैयन क्षेत्रहरू स्विङ हुने क्षेत्रहरू थिए, जस्तो मधेसको कुरा गर्ने हो भने
तर मान्छेहरूले के भन्थ्यो भने एक्लै माओवादी अर्थात् विगतको माओवादी अहिलेको नेकपा एक्लै गयो भने त यसको त एक सिट हो कि दुई सिट हो भन्थे है मान्छेहरू।
हो भन्थे हामीसँग सिट त रहेछ नि त, मैले तपाईँकै इन्टरभ्यूमा भनेको छु 10 सिटका लागि लडिन्छ हामी भनेर है, हामीले लड्यौँ। त्यसैले म धेरै के अरे तपाईँको विक्षिप्त छैन, धेरै मैले यसलाई एकदम आश्चर्यको रूपमा बुझेको पनि छैन, लिएको पनि छैन। उहाँहरूले नयाँ शक्तिले कन्भिन्स गर्न सक्यो,
जनतालाई विश्वासमा लिन सक्यो।
जनतालाई विश्वासमा लिन सक्यो, कन्भिन्स गर्न सक्यो।
तर यो चुनाव हेरिरहँदाखेरि एउटा कुराको मानक त केही पनि रहेन, तथापि मान्छेहरूले चाहिँ एउटा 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 कुराको चाहिँ क्यालकुलेसन के भयो भने यो चुनावमा न मनीले काम गर्यो, न मसलले काम गर्यो, न तपाईँहरूको सङ्गठनले काम गर्यो, न तपाईँहरूका चाहिँ म यति कार्यकर्ता छन् भन्ने कुराले काम गर्यो, न वर्षौँको राजनीतिको विरासतले काम गर्यो। तपाईँले राजनीति कति वर्ष गर्नुभयो भन्ने कुराको कुनै लेखाजोखा भयो र यसपटक चुनावमा? यो कुरा त सबै कुरा त यसपटकको चुनावले त क्लियर गर्यो नि।
भएन।
तपाईँ जेसुकै भए पनि यदि जनताले चाह्यो भने त तपाईँको त्यो लगानीको त कुनै भ्यालु रहेन नि। तपाईँले कति वर्ष जेल खानुभयो, कति वर्ष युद्ध लड्नुभयो, कति वर्ष राजनीति गर्नुभयो, यो कुराले कुनै म्याटर गरेन क्या।
यसको पोजिटिभ कुरा भनेको के हो भनेदेखि जसले ल्यायो नि बहुमत ल्यायो।
त्यो त परिणामको कुरा भयो
एकछिन, त्यही त मैले त्यसो हुनुको पछाडिको एकछिन, ए होइन नै होइन, म त्यही भन्दैछु।
कि सबै कुरा परिणाम हो त मैले भन्न खोजेँ कि।
यसका दुईटा के अरे तपाईँको निष्कर्ष निकाल्न सकिन्छ। एउटा बहुमत आयो, राज्य स्थायित्वतिर गयो है, भनेको बालेनले के अरे तपाईँको अहिले तपाईँले अहिले भर्खर भन्नुभयो नि, लिगलमा नि डोजर चलाइदिएको छ, इलिगलमा नि चलाइदिएको छ। इलिगल चलाउँदा त ठिकै हो होला, लिगल चलाउँदा त्यसको जवाफ कसले दिने हो भनेको काम गर्नलाई रोकावट कहीँ पनि छैन। यो एउटा पोजिटिभ पार्ट है। अनि दोस्रो नेगेटिभ भनेको चाहिँ त्यसो भने इमान्दार किन बस्ने त मान्छे, जसले जनताले नेताका बारेमा फैसला गर्नुपर्ने हो, इमान्दारहरू पनि पराजित हुनुपर्ने भइसके पछाडि
त्यही भने
है, इमान्दारहरू पनि के अरे तपाईँको दुरुत्साहित निरुत्साहित हुनुपर्ने भइसके पछाडि मान्छे इमान्दार किन बनिराख्ने त भन्ने क्वेसन त क्रिएट भयो नि।
तपाईँले वर्षौँ राजनीति गर्नु परेन भन्ने कुराको देखियो नि त।
हो, परेन नै परेन। तपाईँ मजाले कमाउनुहोस्, तपाईँको बाउले सुन्नु न, तपाईँका बाले
जस्तो रामप्रसाद सापकोटा दीपशिखा राजनीतिमा आइरहँदा मलाई लाग्छ 12-13 वर्षको केटा हुनुहुन्थ्यो, तपाईँ बालकै हुनुहुन्थ्यो, त्यो बेला हिँड्नुभयो, जनयुद्धमा लाग्नुभयो, आज तपाईँले 4 दशक पार गर्नुभयो, उमेरको यो उमेरमा पुग्दा राजनीतिमा अब तपाईँ बल्ल अपर्च्युनिटी आउँछ कि भनेर लाग्नुभयो, तर अरू आएर फेरि राजनीति भाग खाइदिए। यो सधैँ रहन्छ लाग्छ लाग्दैन?
यस्तो त नहोला, यस्तो नहोला। तर कहिलेकाहीँ के लाग्छ धानुकजी भन्दाखेरि चाहिँ यसो किन गरेका थियौँ त हामीले भनेको 30 वर्ष राजनीति गर्दा, 30 वर्ष राजनीति गर्दा इमानका साथ गरिएको हो नि त।
त्यो त गयो नि त, खेर गयो नि त।
कहीँ दाग लाउन निर्वाचन लड्ने उम्मेदवारका बारेमा, उम्मेदवारहरूका बारेमा मैले यसपालि अनुभूति गरेँ, पहिलोचोटि लडेँ, उम्मेदवारहरूका बारेमा हुनुपर्ने र नहुने सबै कुरा उठ्दा रहेछन् निर्वाचन क्रममा है,
ए राम्रा नराम्रा सबै कुराहरू
प्रश्नहरू उठ्दा रहेछन्, तर मेरो त उठेन। त्यसको अर्थ कहाँ हो भन्दाखेरि चाहिँ मैले आफूलाई आफूलाई के अरे त गर्व प्राउड फिल गर्ने चाहिँ कहाँनिर हो भन्दाखेरि त दाग त लागेको रहन्छ नि त एकातिर।
प्राउड फिल गर्नुभयो।
अनि अर्कोतिर सँगसँगै अर्को क्वेसन जन्मने के भन्दाखेरि यत्रो 30 वर्ष दाग नलाग्ने गरी समाजसेवा गरे बापतको सजाय यही हो त, किन गर्ने त त्यसो भने?
त्यो एउटा क्वेसन चाहिँ रह्यो यसपटकको चुनावले त्यो देखायो।
भनेको जनताले उचित फैसला गर्छ गर्दैन भने त इमान्दार इमान्दार रहिरहनु परेन नि, होइन? मैले अहिले केही उदाहरणहरू दिएँ नि त। तपाईँ अहिले केही सांसदहरू भेट्नुहुन्छ नि जसलाई संसद भालेसँग भोट मागेको छ, बोकोसँग भोट मागेको छ, कुखुरोसँग भोट मागेको छ, ऊ जित्ने, त्यहीँ उठेका हाम्रा अर्का पाण्डे।
जसले वर्षौँ राजनीति गर्यो, समाजसँग घुलमिल भयो, त्यसको यसपटकको चुनावले देखाएको कुराको समीक्षा जनताले गर्लान् पनि। सरकारले डे वानदेखि एक्सन सुरु गर्यो, डे वान शपथ खाएको दिनदेखि पक्रिन सुरु गरेको छ, हान्न सुरु गरेको छ, सुशासन भनेको छ, विविध उसलाई गर्नु छ, गर्ने हुटुटी पनि छ, गर्नु पनि पर्छ, ठिक छ। सुरुवात डे वानदेखि सरकारको एक्सनलाई कसरी हेर्नु भएको छ तपाईँ? डे वानदेखि ओली पक्राउदेखि लिएर भने डे वान भने त्यही हो, के भन्नुहुन्छ तपाईँ?
अब पहिलो कुरो शुभकामना छ, काम गर्नुहोस्, तपाईँहरूलाई छेक बार केही पनि छैन, हामीले लडेको हो, सकेनौँ तपाईँहरूसँग, एकदम पोजिटिभ कुरा छ है। यो देश बनाउनुहोस्, बालेनले बनाए नि हुन्छ, यो देश प्रचण्डले बनाए नि हुन्छ, यो देश दिप्सियाले बनाए नि हुन्छ, यो धानुजीले बनाए नि हुन्छ, यो देश जसले बनाउने हो बनाउनु पर्यो, बनाउनुहोस्, शुभकामना छ पहिलो कुरो।
बन्नु पर्यो, बन्नु पर्यो।
दोस्रो कुरो, हामीसँग चाहिँ अलिकति शिक्षा छ, हामी चाहिँ अलिकति भुक्तभोगी हौँ, हाम्रा कुरा पनि सुन्नुहोस्, नसुन्न नि पाउनुहुन्छ, तर के चाहिँ ख्याल गर्नुपर्छ भने रासपाले पाएको जनमतभन्दा ठुलो जनमत चाहिँ बाहिर छ। रासपाले पाएको जनमत सरकार चलाउनका लागि पाएको जनमत हो। 50 लाख होइन रासपाको,
52 लाख
त्योभन्दा बेसी जनमत त अरू पार्टीहरूसँग बाहिर बोकेर बसिरहेका छन् नि।
इन टोटलमा हेर्दाखेरि,
त्यसैले इन टोटलमा हेर्दा अरू पनि मान्छे हुन् भन्ने कुरा
त कति 48% उहाँहरूले पाएको
48 हो, भनेको 52% मत त बाहिर छ होइन।
बाहिर छ।
त्यो मत चाहिँ केही पनि होइन। म कहिलेकाहीँ सामाजिक सञ्जालमा यसो स्ट्याटस लेख्छु, बुझ्नु भएन कि, अनि त्यहाँ आएर हाम्रा साथीहरू के लेखिरह, मलाई हारेर बढी कुरा गर्छस् भने हार्ने बोल्न नपाउने, हार्नेको मुख सिलाउने, हार्नेले प्रश्न गर्न नपाउने,
हारजित त टेक्निकल कुरा न हो।
होइन हार्ने बाँच्न नपाउने, के तर्क भइरहेछ ख्याल गर्नुहोस्। शुभकामना मैले पहिलो भने, दोस्रो तपाईँहरू जे गर्दै हुनुहुन्छ ख्याल गर्नुहोस्।
ठिक छ।
हामी चाहिँ भुक्तभोगी हौँ। 64मा तपाईँहरूको जस्तै मत थियो हामीसँग, हामीले सेनापतिलाई यसले अरा टेरेन भनेर हिर्काइदियौँ। जनमतको रापतापमा आफूले जे गरेको हो, जे स्टेप लिने हो, त्यो स्टेप अथवा त्यो जनमत सधैँ समर्थनमा रहिराखिँदैन भनेर ख्याल गर्नुपर्छ। अनि तपाईँले काम गरेको स्टेप, तपाईँले एक्सनमा जो जानुभयो, त्यसमा तपाईँले गएको 8-9 जना मान्छे पकड्नुभयो, कतिजना छन् त अहिले जेलमा?
ऊ चाहिँ एउटा दीपक भट्ट छ, अरू त सब निस्किसक्यो।
अनि निस्कने गरी किन समातेको?
बालेन बालेन बालेनले गर्दा पो आखिर चाहे भने के नहुँदो रहेछ त? एउटा व्यक्तिमा इच्छा शक्ति र एउटा इमान्दारीपूर्वक गऱ्यो भने त अतिक्रमण गरिएका खोला नालाबाट पनि हटाउन सकिँदो रहेछ। होइन, मापदण्ड मिचेका खोला नालाका छेउछाउका ठुला ठुला मन्जिल घरहरू 8 तले 10 तले घर पनि डोजर ठकेकै ठोकै हुनुहुन्छ। र यो गर्न सकिँदो रहेछ नि त, होइन?
अलि त्यसरी मात्रै नहेरौँ,
गर्न सकिँदो रहेछ, गर्नुभयो उहाँले, गर्नुभयो भन्न खोजे।
नै अलि त्यसरी मात्रै नै, अलि त्यसरी मात्रै नहेरौँ। तपाईँलाई म एउटा आँकडा सुनाउँछु। मेरो पनि मत कहाँ छ भने सुकुम्बासी, रियल सुकुम्बासीहरूको व्यवस्थापन गरिनुपर्छ। जनता त हाम्रै हुन् नि, जमिन पो हाम्रो होइन होला त, हो जनता त हाम्रै हुन् नि, सरकारकै हुन् नि त।
हो, जनता त हाम्रै हो।
यिनको व्यवस्थापन गरिनुपर्छ। जो हुकुमबासीका नाममा त्यहाँ घर बनाएर डेरामा दिएर भाडा उठाएर खाने थिए तिनी अलग्याउनुपर्छ। यो कुरा मेरो विमति छैन दानुजी। फेरि गर्ने नै उहाँले त हो, गर्ने अहिलेको सरकारले त हो। हाम्रो पालामा त मन्त्री थेक्दै हैरान भएको थियो सरकार ढल्छ कि भनेर, है।
ए
हामीले त गर्न सक्ने ठाउँमै थिएनौँ। जसको एकल सरकार छ उसले गर्न सक्छ र सक्यो र गर्यो। मैले मात्रै यति मात्रै भन्न खोजेको कि धानुजी, प्राथमिकता क्रम चाहिँ के होला भनेको के नदी किनारमा बसेका सुकुम्बासीहरू ल ती हुकुमबासी रहेछन्, तिनले राज्यलाई कतै डिस्टर्ब गरेका थिए कि, बालेन सरकारको अग्रगमनको बाटो कतै रोकेका थिए कि, विकासका ठुल्ठुला प्रोजेक्टहरूमा छेकबार गरेका थिए कि तिनले। अहिले 12,000 आजसम्मको आँकडा हेर्दा करिब करिब 12,000 विस्थापित भए हो, 2 जना त आत्महत्या गरेर मरे। ती आत्महत्या गर्ने त सुकुम्बासी होला नि त दानवजी।
हो,
जस्तो हो, यस्तो गरेको भए के हुन्थ्यो होला? मलाई लाग्ने कुरा है, गर्नु भएन उहाँहरूको खुस हो, राज्य उहाँहरूले कसरी चलाउने हो उहाँहरूले चलाउने हो, हामीले त प्रश्न गर्ने हो, खबरदारी गर्ने हो, सुझाव दिने हो। पहिला सुकुम्बासी को हुन् को होइनन् भन्ने कुरा छुट्याएर सुकुम्बासी यदि यहाँ बस्न आऊ, यहाँ ठाउँ सुरक्षित राखिएको छ, यति महिनाभित्र आऊ, यति दिनभित्र आऊ, नत्र तिम्रो बस्तीमाथि बस्ती हामी खाली गर्छौँ। सुकुम्बासी होइन तिमी जो जो होइनौ, यति होइनौ, हाम्रो रेकर्डमा यो छ, तिमी चाहिँ बाहिर जाऊ भनिदिएको भए के हुन्थ्यो होला? र नटेर्दा चाहिँ अनि के अरे तपाईँको उठाएको भए के हुन्थ्यो होला?
ठिक छ, योले गरेन होला यो प्रक्रिया तपाईँहरूले किन गर्नु भएन?
एकछिन एकछिन पर्खनु न, एकछिन, हामी त सक्ने ठाउँमै थिएनौँ नि धानुजी।
मलाई लागेको प्रश्न, तपाईँहरूले किन गर्नु भएन?
एकदम नै एकदम प्र्याक्टिकल कुरा नै एकदम प्र्याक्टिकल कुरा गरौँ न धानुजी।
किन सरकार त तपाईँहरूको पनि होइन र भने बेला बखतमा तपाईँहरूकै सरकार थियो नि,
तपाईँ एकदम के अरे तपाईँको ऊ के भन्छ अलौकिक कुरा नगरौँ न।
होइन? तपाईँहरूले गर्नु भएन भने कि मैले, तपाईँहरूसँग पनि त त्यो बेला जनमत थियो, तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो, ओलीजी त अझै झन् शक्तिशाली हुनुहुन्थ्यो त्यो बेला, उहाँहरूले किन गरिदिनु भयो?
नै मैले अघि नै भने, नै मैले अघि नै नै सुन्नु न, मैले नै
यो जुन तपाईँले भन्नुभयो भने हिजो मात्रै मैले हेरेँ, एमालेको नेता प्रदीपजीले बोल्दै हुनुहुन्थ्यो, प्रदीप गेवालीजीले, कि एक हप्ताको समय दिएर स्क्यानिङ गरे भए उहाँहरूको चाहिँ पहिले त्यसको सबै डाटा लिएको भए के बिग्रिन्थ्यो, अनि किन नगरे त आफूहरूले भने के? अहिले बालेनजीले गर्नुभयो ठिक, अहिले जे गर्नुभयो ठिक छ भन्नु, ठिक हो, ठिक हो, ठिक छ नि, किन आपत्ति के छ त?
हामीले म त मेरो त नै छैन छैन, यसरी उठाउनु हुँदैन।
अब कसरी उठाउने त? उठाउनु त उठाउने, उहाँहरूले व्यवस्थापन गरेन भएको राख्नु भएको छ त उहाँहरूले होल्डिङ सेन्टरहरूमा कता
ती मान्छे कहाँ छन्? नै ती मान्छे कहाँ छन्? किन मरेका त? त्यसको जिम्मा लिनु पर्दैन? म तपाईँको यो स्टुडियोमा आउँदै गर्दा अनामनगरको 8 तलाको भवन खुब चर्चित छ, त्यो भवनमा डोजर हानिराखेको थियो, मैले लाइभ हेर्दै थिएँ।
ए अँ,
है, त्यसमा लाल पूर्जा किन दिएको त?
अचम्म छ।
राज्य जवाफदेही चाहिँ हुनु पर्दैन? नक्सा पास किन दिएको? तिरो किन लिएको? राज्य चाहिँ जिम्मेवार हुनु पर्दैन? अहिले एउटा 8 तलाको घर हुकुमबासी होला, जालसाजी गरेर लिएको होला, बुझ्नु भएन के? राज्यले दिएको त हो नि।
हो त, उसको त लगानी छ, उसको त पैसा त उसले कर तिरेको छ, गयो करोडौँ गयो त्यसको।
अनि राज्यले अब यसो भन्न पाइन्छ नै, अब यसो भन्न पाइन्छ, हिजो म 21 सालमा म सरकारमा थिइनँ, त्यो सरकारले के गर्यो मलाई थाहा छैन भन्ने हो भने मलाई नागरिकता दिए जिम्मा कसले लिन्छ? तपाईँलाई नागरिकता दिए जिम्मा कसले लिन्छ? सरकार त कन्टिन्युटीमा जाने होला नि, सरकारको दायित्व त कन्टिन्युटीमा सर्दै जाने होला नि, एकपछि अर्को ट्रान्सफर हुँदै जाने होला नि त। प्रश्न छैन धानुजी, आज पो त्यो एउटा घरको मान्छे बोल्न सकेन त। वरपरका छिमेकी त ताली लाउने छन्, जलाउँदा नि ताली लाउँथे, भत्काउँदा नि ताली लगाइरहेछन्। समाज त हामीले के बनाइरहेछौँ भन्ने होला नि। बाटा हिँड्नुहोस् अहिले तपाईँ, त्यो जेनजी भन्ने युवा त तपाईँलाई ठोक्दै हिँड्छ, सरी पनि भन्दैन त्यसले। भने हामी के दिइरहेछौँ समाजलाई भन्ने पनि होला नि। पोजिटिभ हेर्दै गर्दा सरकारका काम अरू थुप्रै छन्, थुप्रै गर्नु छ।
तर आज जनता हिजो सुन न, यहाँनिर
फास्ट ट्र्याकमा एकछिन पर्खनु, चाहिएको कहाँ हो भने फास्ट ट्र्याकमा उहाँहरूले भन्नुभयो होइन भनेको हिजो टाटा र टुटु भिआइपीहरू हिँडेका छन्, यो सब हटाइदिने भनेर भने होइन, अनि आज किन हिँड्या त?
यो यहाँनिर म जाउँ होला, मापदण्ड विपरीत छन्, खोला नाला अतिक्रमण छन्, उहाँहरूले भन्नुभयो विगतको तितो यथार्थ नबिर्स्यौँ। बालेनजीको स्टाटस हेर्नुभयो होला, बर्खायाममा तपाईँले हेर्नुभयो भने काठमाडौँका सबै खोला नाला जलमग्न हुँदा कोही मान्छेले ज्यान गुमाए, ठिक हनुमन्तेमा त्यस्तै थियो, मनोरमा त्यस्तै थियो, बागमतीमा त्यस्तै थियो, तपाईँ उता जानुहुन्छ त्यो विष्णुमतीमा त्यस्तै थियो, मैले नाम कतिको लिउँ, यही हो नदीहरू यिनै हुन्। बुढो खोला बग्दाखेरि यिनको बहाव रोकियो भनेर पनि प्रश्न उठ्यो, बस्तीमा छिर्यो, कैयौँ आलोचना भयो। अहिले सरकारले त्यसमा एक्सन लियो, खैर ठिक छ। त मेरो मनमा लागेको प्रश्न एउटा यहाँनिर के छ भने सर, जस्तो यो अहिले जुन बस्तीहरू बसे या जसरी सरकारले खाली गर्यो या जे भयो, यी व्यक्तिहरू जसरी आज त्यहाँ बसेर चाहिँ जसरी काम गर्न खोजे या घर बनाए जत्रा जत्रा यो भने अतिक्रमण त भएको भएको रहेछ नि त, कसरी भयो लाग्छ तपाईँलाई भन्नुहोस् त?
नै त्यतातिर नै त्यतातिर नजाउँ, माफिया होइन, माफिया होइन, मलाई त्यस्तो लाग्दैन धानुजी।
कसले गर्न लगायो? यो माफिया नै हो, यो माफिया नै हो,
हामी कथाहरू फुत्के मात्र 3 केजीको भने जस्तो। एकछिन एकछिन नै पर्खनु न, नै एकछिन पर्खनु न।
ध्वस्त बनाएर रहेछ नि भन्छन्। मलाई के भन्छन् म्यासेज गरेर, नगराजजी तपाईँहरू आलोचना त गर्नुहुन्छ, वाचडग हो, तर तपाईँहरू विगतमा कङ्ग्रेस, एमाले, माओवादी, प्रचण्ड, ओली, देउबाले सिद्ध्याएको रहेछ नि देश त खोक्रो बनाएको रहेछ नवराजी, के तिनको भजन मण्डली गरेको हो त भन्छन् मलाई।
त्यस्तो नै त्यस्तो मात्रै कुरा गर्ने हो भनेदेखि पुरानो सरकारको केही पनि हिसाब किताब नराख्ने हो भनेदेखि हामीले बनाइदिएको बाटो नहिँडुन् बालुन बालेन छुट्टै बाटो बनाएर हिँडुन्। जलाएको हो नि सिंहदरबार, उहाँहरूले जलायो हो नि, हामीले उहाँहरूले जला सिंहदरबारमा किन बसेको? टुँडखेलमा बसेर राज गरे भने त्यस्तो बटारिएको कुरा गर्ने हो भने, त्यस्तो अनुचित कुरा गर्ने हो भने, अनि यो देश अलिअलि बिग्रेको चाहिँ राजनीतिक दलहरूको जिम्मा लगाइदिने, अनि बनेको चाहिँ कसले जिम्मा लिने? म मेरा बाउको पालामा सिन्धुपाल्चोक र भक्तपुरमा जग्गा जमिन थियो, म आज चाराना के अरे तपाईँको जमिनमा बनेको 60 वर्ष पुरानो माटोको घरमा बस्छु, म आज पनि किस्ता हाल्दैछु चाराना घडेरीको, के अरे तपाईँको बाउको पुर्खौलीबाट थपेको सम्पत्ति बराबर। आज 25 वर्ष उहाँहरूका मन्त्रीसँग 25 करोड छ, म फटा भएँ, उहाँहरू सप्रेको हो नि।
उहाँहरूले काम गर्नुभयो, तपाईँहरूले झोला बोक्नुभयो।
ओ 25 वर्षमा के काम हुन्छ?
खै उहाँहरूले गर्नुभयो तर पैसा हुने खानेको सन्तान हो नि त, उहाँहरू पुर्ख्यौली सम्पत्ति हो नि, पुर्ख्यौली सम्पत्ति हो, माउली सम्पत्ति हो, पुर्ख्यौली सम्पत्ति हो, दाइजोको सम्पत्ति हो,
नचाहिने नै नै नचाहिने कुरा गर्ने, नचाहिने कुरा गर्ने, नचाहिने कुरा गर्ने, नै नचाहिने कुरा गर्ने, नचाहिने कुरा गर्ने। बालेनको ससुराली के अरे ससुरा डिएसपी होइनन्, रिटायर्ड डिएसपी। बालेनका बाबु कर्मचारी होइनन्।
हो कमाए उहाँहरू हुने खाने हुनुभयो, तपाईँहरू बन्दुक बोक्दै हिँड्नुभयो।
ए अनि भनेको उहाँका बाउले चाहिँ त्यत्रा सम्पत्ति कमाउन सक्ने रहेछन्। 190 तोला सुन, 190 तोला सुनको रेट कति हो अहिले? पुरानाहरू चोर हुन्, सोलो डोलोमा डाका हुन्, लुटेरा हुन्, फटा हुन्।
भाषा यही हो।
भाषा नै यही हो। मैले अघि नै भने नि, यो तपाईँको इन्टरभ्यू बजे पछाडि मेरा घरको लोकेसन सोध्ने धेरैजना हुन्छन्, मैले देर पठाइदिने गरेको छु।
ए यहीँ हो भक्तपुरमा आऊ,
आऊ आऊ, पहिला आँगना बसेर चिया खानु पाइन्छ, चिया खानुपर्छ, ढुङ्गा हान्न चाहिँ पाइँदैन, आउन चाहिँ आऊ भनेको मैले। यो भाष्यले हामीलाई कहाँ पुर्याउँदैछ के? सकेनौँ बाबा, केही के फेल भयौँ नै सकेनौँ, केही राम्रा पनि त गऱ्यौँ होला नि,
हामी फेल भयौँ, हामीले सकेनौँ, सबै नराम्रो त भएको छैन।
भएको छैन नि। केहीले बेमान गरे होला, सबै न बेमान त होइन नि त धानुजी। हामी जस्ताहरू भिक्टिम भएनौँ उहाँहरूको यो ज्ञान क्रान्तिबाट, हामी जस्ताहरू भिक्टिम भएनौँ। हाम्रो दोष के थियो त?
तपाईँहरूको दोष भने त्यही झोला बोक्नुभयो, जय जयकार गर्नुभयो, अगाडि पछाडि गएर नारा लाउनुभयो, यही दोष हो।
अनि यो झोले झोले भने अब उहाँहरू त एक वर्ष पछाडि उहाँहरू झोले हुन थाल्ने हो नि। अहिले सबैभन्दा असभ्य, सबैभन्दा मुखाले, सबैभन्दा चोथाले,
अशिष्ट,
सबैभन्दा अशिष्ट,
अराजक,
अराजक कोही देखिन्छन् भने अहिले त्यो रासोपा कार्यकर्ता हो भनेर हेऱ्यो भने